म त झन्डै लडेको। महारानीको एउटै सिङ्गल सिट हो।
मैं तो थक गई।
वाक्क आ गई भन।
एक पप्पी दे दो, ल ल ल।
कस्तो हल्लिरहेको, हिँड हिँड। आओ गाइज, आओ। ए, मैले हेरेको छु, अरूलाई नहेर भनेर।
Hello, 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 bye.
Camera नहेर्ने क्या। आहा, घाम लाग्यो भाइ, कति राम्रो देखेँ घाम लाग्ने बित्तिकै।
ल, ठोक ठोक ठोक, चियर्स।
What?
हिउँ परे जस्तै देखाएको त यहाँ।
म त वाङ्ग देखेँ होला।
देखेँ होइन, राम्रो देखेँ। हेर न।
सलमान खान, उहाँ चाहिँ सलमान खान हो, उहाँ चाहिँ सलमान खान हो। इहिहिहि।
सलमान खान र भूमिका चावला।
खै ल। अलि भएन कि?
भयो, मान्छेले उताबाट हेरेर। भोलि आउँछु ल। तिम्रो नाम के हो? अनु। ए ल, खाजा खान आउनु भने बोलाएको हो। भरे आउँछु ल। Bye bye. Bye. Hi guys. नातिने क्या एकचोटि।
तिम्रोबाट त्योबाट पुरा क्लियर चम्किछ, मेरो त।
ब्राइटनेस।
ल।
फोटो खिच नि फोटो।
हिँड्नु हिँड्नु, हिँडिरहनु हिँडिरहनु हिँडिरहनु।
यो रुखहरू मजाले देख्यो, मान्छे देख्यो। यहाँको अनि फोटो खिचेर राख।
हो, दामी छ अरे यहाँबाट।
यहीँको फोटो खिचेर राख त। आउन, ऊ भिडियो बनाऊँ।
फेरि गर्नु भएन।
के भयो?
स्टार्ट ढिला हो कि?
भयो।
भयो।
स्टार्ट गरिराख्नु न।
गरिरहेको छु।
यो देउराली भयो, त्यसपछि अलि माथि आएपछि
कुन हो र?
धिम्सा।
धिम्सा।
हामीले चोचो खाएको।
ऊ त्यहाँ।
धिम्सा पछि आयो आयो उकालो उकालो उकालो
त्यही हो र होइन?
चन्दनबारी हो क्या त्यो निलो, रातो र निलो।
उकालो।
ए होइन नि त्यो।
यो चन्दनबारी।
हो।
त्यही त हो नि चन्दनबारी, अर्को कहाँ छ यो?
चन्दनबारी त हो त नि, तर अलिकता तल यो त्यो त एकल थियो होइन र?
होइन, त्यो हो, त्यो निलो त रातो निलो भएको चाहिँ त्यही तल जस्तो हो, अनि
त्यही हो क्या।
ए अँ, म त त्यो एक्लै थियो होला बनाएर।
माथिको त्यही त हो नि। अनि अहिले हामी चाहिँ दूर आइसक्यौँ। यो चाहिँ जुम हो।
यो चाहिँ तपाईँको गोसाइकुण्ड ट्रेकको बाटो है।
ल ए यति टाढा, यति यति तलसम्म चाहिँ जुम गरे हो यो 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 देउराली।
देउराली, धिम्सा, चन्दनबारी। अब हामी छोलाङपाटी जाँदैछौँ।
ल कति घन्टाको ट्रेक भयो हाम्रो त्यो देउरालीबाट?
देउरालीबाट 6:30, 6:30, 3 घन्टा।
3 घन्टा भयो है।
1 घन्टा त बस्यो नि।
त बस्दै बस्दै आउँदा नि धेरै लामो बाटो त होइन, तर उकालो ट्रेक भएर चाहिँ अलिक गाह्रो, तर पनि ठिकै छ, बस्दै आएका छौँ।
गाई चरा ऊ त्यो याक चरा कि कालो कालो होइन?
कहाँ
कहाँनिर?
ऊ त्यो वाउ!
कस्तो
अघि त्यो अघि यस्तै बाटो थियो आएको थियो नि। धेरै।
बिस्तारै घटाउँदा लाने नि त। त्यहाँ उडिया चरा नि देख्छ क्या हो।
त्यही काम भएको छ।
जुममै राम्रो देखेको छ अनि ल हेर नि त।
क्लियर राम्रो आउँदैन जुममा।
अँ ल हेर, इ हेर न जुममा कस्तो राम्रो छ।
टुप्पो मात्र ठ्याक्क देखायो।
इ इ इ इ इ मान्छे हिँडिरहेको छ साँच्चीकै भनेर भन्नु नमिल्ने।
ओ पाटे बाघ रहेछ।
कहाँ
ऊ देखेनौ?
खै कहाँ छ?
ऊ त्यहाँ के ऊ यहाँ हेर न, हिँडिरह त यहाँ, यी हिँडिरह।
ल छोलाङपाटी आइपुग्यो।
ल ल, टक्क भइसम्म है राम्रो। वेटु ठुलो स्याप्रो ऊ यता यहाँ तलतिर रहेछ, यतानिर रहेछ।
ऊ यताबाट आउने रहेछ नि त। ए यहीँ आइपुग्ने रहेछ नि त नि है।
छोलाङपाटी
ए हो त, अनि छोलाङपाटी पुग्छ भन्थ्यो त, हो त।
वेटो ठुलो सेतु।
लाङटाङ त लाङटाङबाट त यहाँ इजिली आइपुग्ने रहेछ नि त।
यहाँ रहेछ त्यो सरले भन्नु यहाँ साथीहरू पनि हुन्छ।
ल छोलाङपाटी आइपुग्यो हामी। हाम्रो लन्च चाहिँ अब होटल टिबेटमा हुनेछ।
पिक नै चढ्न पाउँछ,
के अरे
पिक नै चढ्न पाउँछ भनेको।
होटेल तिब्बत माउन्टेन त्यही हो।
हेर्नु त, यहाँ चाहिँ दुईवटा होटलको व्यवस्था रहेछ।
कता बस्ने? भित्रै बस्ने? तपाईँहरूलाई नि यतै पठाइदिन्छु।
सुन्नु नि त्यो के अरे त्यो वन कार्यालयको नितिन के अरे सरले भन्नुभएको थियो नि 3जनाको लागि खाना भनेर, के भन्नुभएको थियो? लौरी विनायकको उकालो भनेको यही रहेछ है, गोसाइकुण्ड जानुभन्दा अगाडिको।
अलिक कठिन भन्थे, बाटो चाहिँ रफ भएर कठिन हो कि पुरै हुस्सु लागेको छ। भर्खर 3 बज्न लागिरहेछ, 3 बज्न 10 मिनट बाँकी छ। लौरी विनायकको उकालो। पुरै हुस्सु लाएर के देखिएको छैन। मेरा दुईटा मित्रहरू आउँदैछन्। लौरी बिनाको उकालो लगभग 1 घन्टामा तय गरी मैले चाहिँ, मेरो साथीहरूले चाहिँ अलिकति 15-20 मिनट बढी टाइम लाउनु लाग्छन्। 1 घन्टाको अथक उकालोपछि चाहिँ यो हामी यो ठाउँमा आइपुग्दछौँ। यो ठाउँ भन्नाले चाहिँ हजुरहरूलाई यो छ बुद्ध मन्दिर, जुन चाहिँ 4150 मिटर समुद्र सतहको उचाइमा रहेको छ। अब गोसाइकुण्डको लागि चाहिँ तपाईँको यो पछि 230 मिटर माथि छ योभन्दा। बुद्ध मन्दिर यो रहेको छ। तर रेनकोट चाहिँ बोकिएन, हेरौँ के हुन्छ। यस्तो छ मौसम चाहिँ। यो रहेको छ बुद्ध मन्दिर यो। अब यसपछि चाहिँ हामी गोसाइकुण्ड पदयात्रा सुरु भयो। हुन त पहिलेदेखि नै हो, त्यही पनि यो गेटबाट 2.58 किलोमिटर।
ए, कत्रो कत्रो पहाड छ। वा।
On the way to Gosaikunda है। अब आउन आउन होला 15-20 मिनट बाँकी छ।
उता मासतिर देखाउनु। उता अपेक्षातिर पनि देखाउनु। यसको त्यो जुवा खेलेर हारे मान्छेको टोपी जस्तो गरेर हिँड्नेछु। जुवा खेलेर हारे हुन्छ नि लाग्छ। जुम गर्नु।
गरिसकेँ, 5x गरिसकेँ।
त्यो हिउँ परेको। छान्नु छान्नु। यहाँ चाहिँ यसो भ्यू निकालौँ भनेको।
हजुर।
हँ?
त्यही हो गोसाइकुण्ड।
सायद।
बस्ती त्यही हो भने त्यही त होला नि।
यहाँबाट भ्यू पोइन्ट जस्तो रहेछ।
श्री गणेशाय।
आमै, चरा यहीँ दौडिरहेको।
गोसाइकुण्डको।
यहाँ आउनु भनिरहेछ। हेर्नु नि एउटा चरा कहीँ।
भ्यू हेर्न, भ्यू।
फाइनली अब चाहिँ कुण्ड देखे जस्तो लाग्यो। फाइनली कुण्ड देखेको छ, तर कुण्डमा चाहिँ अहिले बादल लाग्छ, साँझ पर्न लागिसक्यो। अब हामी भोलि यहाँ आउनेछौँ। कुहिरो भएर चाहिँ आजको सिन चाहिँ अलि राम्रो भएन। आजको हाम्रो बसाइ चाहिँ अब गोसाइकुण्डमा हुन्छ। हामी कति बज्यो?
होटेल छान्नलाई।
होटेल छान्नु बाँकी छ। हामी ट्याक्कै यहाँ टेकेका छौँ गोसाइकुण्डको शिरमा। अब यो मुनि चाहिँ ताल छ। आजको भ्यू छैन केही पनि, भोलि हेरौँ।
हे भगवान्, राम्रो भ्यू बनाइदियो प्लिज।
हेलो, गुड मर्निङ सबैजनालाई, ह्याप्पी तिहार। हामी चाहिँ हिजो गोसाइकुण्ड आएर बसेको, एकदम चिसो भएर एकदम गाह्रो भयो। अब आज यहाँ यसो घुमघाम गरेर फर्किने हो। भोलि मात्र काठमाडौँ आइपुग्छ होला। सबैजनालाई धेरै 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 सम्झेको छु। ल, राम्रोसँग खानपिन गर्नु, तिहार मनाउनु है। अब आएन भनेर दुःख मन नगर्नु। ओठ सुकेर यस्तो भयो, आँखा सुन्ने। ल, ह्याप्पी तिहार सबैलाई। यो चाहिँ हामी बसेको गोसाइकुण्डको होटल तिब्बत। अनि यहाँबाट देखिने गोसाइकुण्ड।
त्यहाँ बाहिरबाट आउँदैन।
यो चाहिँ भैरवकुण्ड। अनि यो चाहिँ गोसाइकुण्ड।
यहाँबाट फुल चाहिँ के अरे, प्रसाद लानु पर्ने भएर। जल चढाउनु पनि, अब जल चढाउनु भाँडो छैन, के अरे, अब भयो यति।
अहिले पछि ल्याउँला नि।
कहाँ हातले ल्याउनु सकिन्छ त्यो चिसो भने। शिव शङ्कर।
स्टार्ट त गर्नु पर्यो ल।
यस्तो गरे पो। भइरहेछ। अहिले पानी किन छोइहाल्नु पऱ्यो? यो चाहिँ भैरवताल।
यहाँ रोमान्टिक जोडी बसिरहेका छन्। हेर, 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 यसो गरेर। ल। तुम क्या मिले। त्यस्तो घुम्न पर्दैन कि।
बिस्तारै, बिस्तारै, बिस्तारै।
बाई बाई गोसाइकुण्ड। अहिले हामी 10 बजेर 10 मिनटमा चाहिँ गोसाइकुण्डबाट निस्किँदैछौँ। Bye bye bye.
High five. Wow!
ल।
यो हो नि त
हँ?
यो हो नि त सिम भनेको राम्रो नि त।
हो।
भएन, भयो।
प्यार हमको भी है, प्यार तुमको भी है, तो ये क्या सिलसिले हो गए?
बेवफा हम नहीं, बेवफा तुम नहीं, तो क्यों इतने गिले हो गए?
चलते चलते कैसे ये फासले हो गए?
चन्दनबारी।
चन्दनबारी, वा, चन्दनको बोट चाहिँ देखेन, फुलको बोट चाहिँ धेरै देखेँ है चन्दनबारीमा।
ए, मैले रुममै राखेको छु है चाबी, भित्रै छ त्यहाँ। खाटमा।
मलाई एउटा फ्लावर दिनु न ल।
खाऊ है खाऊ, भक्का भक्क।
खानालाई त जन्मेको।
चन्दनबारीबाट अब बिदाई भयो। अब धुन्चे पुगिन्छ 12 बजीतिर, अनि खाना खाने, अनि काठमाडौँ जाने बेलुका। 3250।
यार, म त हिँड्न सक्दैन बुढा।
हँ? नहिँडेर हुन्छ अनि? नहिँडेर सुख पाइन्छ र?
अनि तपाईँ त भन्नु तलसम्म जाउँ।
अब फेरि मेरो दिमाग नखाने।
ल, गयो, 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 गयो। वाह! ल। ल।